Hello and namaste everyone, it's me Akash Budhathoki and welcome back to my channel or my video भनौँ न होइन। आज चाहिँ स्पेसल्ली के भन्दा चाहिँ आज चाहिँ हाम्रो स्कुलको बच्चाहरूलाई चाहिँ आउटिङ लगेको, लाइक फिल्ड भिजिट भनौँ न। हाम्रो घोराही नगरपालिका होइन, उपमहानगरपालिकामा चाहिँ कुन कुन धार्मिक स्थल, कुन कुन भन्दा पनि धार्मिक स्थलहरूको बारेमा चाहिँ केही नलेज दिन्न भनेर चाहिँ हाम्रो स्कुलदेखि चाहिँ बच्चाहरूलाई आउटिङ लगेको, लाइक धारापानी अनि हाम्रो माथि चौगेडा मन्दिर, गोरक्षनाथ मन्दिर लगेर गएको। सो त्यही गएको बेलामा चाहिँ एउटा सानो क्लिप बनाएको छु, सानो भिडियो बनाएको छु। लाइक अब कतिलाई त थाहा छैन होइन, अनि धारापानीको बारेमा सो केही कुराहरू धारापानीको बारेमा छ होइन, केही कुराहरू चाहिँ गोरक्षनाथको बारेमा छ। सो अहिले चाहिँ त्यो भिडियो चाहिँ अनि अपलोड गर्न गइरहेको। होप सबैजनाले हेरेर लाइक कमेन्ट share plus subscribe गरिदिनु हुन्छ भन्ने चाहिँ आशा राखेको छु। एन्ड सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला है त।
The Bluetooth device is connected successfully.
तिमीहरू देखेकै छैन। ए सरी, एकछिन नबजाउनु ल, एकैछिन नबजाउनु त। 8 क्लासको केटाहरू आउँदैन, तिमीहरूको हालिदिन म। ल लाइन वाइज लाइन झर।
यसमा चाहिँ हामीले चाहिँ यो लाइक हुन्छ नि यो मन्दिरहरू, लाइक आज जो आउटिङ आयो नि होइन, जो फिल्ड भिजिट आयो नि, यसमा चाहिँ हामीले हाम्रो 5देखि 5 क्लास एन्ड 8 क्लासको बच्चाहरूलाई चाहिँ लिएर आएको। यसमा पनि जो अलिकति आउट ड्रेसमा लाइक हुन्छ नि जुत्ताहरू नलाएको, लाइक हाम्रो ट्र्याकहरू नलाएको, आज फ्राइडे सो ट्र्याकहरू नलाएको जो जो त्यस्तो हुन्छ, जो ड्रेसमा हुँदैन अनि त्यसलाई चाहिँ लिएको छैन। जो जो चाहिँ अलिकति ड्रेसमा छ, जसले चाहिँ सबै चाइनिज जुत्ताहरू लगाएको छ, त्यसैले चाहिँ हामीले लिएर आएको छ। एन्ड हामी चाहिँ अब बच्चाहरूलाई बसदेखि निकालेर अनि मजासँग मन्दिरहरू घुमाउँछौँ, त्यसको बारेमा चाहिँ केही नलेजहरू दिन्छौँ उनीहरूलाई।
घुमाउँदै
स्टे है त।
हामीहरू यहाँ आएर के के गर्यौँ है, हामीहरू यहाँ के के गर्यौँ, कुन कुन ठाउँ घुम्यौँ, के के देख्यौँ, सबै गर्नुपर्ने छ।
सबजनाले आफ्नो कपीमा टिपोट गर्ने, ओके? ल हामी चाहिँ कति बजी आएको थियो?
ल लाइनमा
11 बजी आएको थियौँ होइन, कति बजी पुग्यौँ?
11 बजी त्यहाँबाट यहाँ हिँडेको थियौँ भने
ल भनौँ न। ल आऊ सबैजना लाइन वाइज वाइज।
ल
ल मोहन सर, हामी आजको बारेमा एक दुई शब्द केही भनिदिनुहोस्।
के भन्नु र,
आज हामी के खास विशेष घुमघाम
विशेष धारपानी घुमघाम घुम्यो अनि त्यसरी फिल्ड भिजिट बच्चाहरूको लागि प्र्याक्टिकल प्रयोगात्मक
बच्चाहरूको लागि field visit as a practical टाइपको, हाम्रो चाहिँ स्कुलमा चाहिँ थ्योरी मात्रै नभएर प्र्याक्टिकलहरू पनि एकदमै धेरै हुन्छ,
सैद्धान्तिक मात्र नभएर प्रयोगात्मक पनि
एकदम धेरै हुन्छ। त्यही कारणले चाहिँ हामी हाम्रो बच्चाहरूलाई लिएर चाहिँ आज चाहिँ यो ओक फिल्डतिर भनौँ न, धारापानी मन्दिरमा चाहिँ अलिकति हाम्रो अन्तर्गतको धार्मिक स्थलहरू पनि घुमाऊँ भनेर अनि यसको बारेमा चाहिँ केही नलेजहरू दिउँ भनेर चाहिँ हामीले हाम्रो 5 क्लासको 5 र 8 क्लासको बच्चाहरू चाहिँ लिएर आएको आज।
धारपानी घोराही उपमहानगरपालिका अन्तर्गतको धारपानी मन्दिरमा धार्मिक स्थलहरू घुमाउन 5 र 8 क्लासको
होप बच्चाहरूलाई चाहिँ राम्रै होस्, केही राम्रै कुराहरू सिकोस्। And stay tuned guys.
8वटा शिवलिङ्गहरू छ। यो चाहिँ 8वटा शिवलिङ्ग हो। अनि यसमा आठवटा बहुमुखी धारा, धारा, अनि त्यसपछि ओम आकारमा रहेको ओम सागर, अनि बृहत आकारको शङ्ख, यिनीहरू गायत्री मन्दिर, राम जानकी मन्दिर, यिनी गणेश मन्दिर, हनुमान, सूर्य नारायण यिनी मन्दिरहरू रहेको छ है। विशेष गरी यहाँ ढालका संरचनाहरूमा तिमीहरूले टिप्न सक्छौ विश्वकै अग्लो त्रिशूल है, विश्वकै अग्लो त्रिशूल। अहिले हामीहरू जान्छौँ हेर्न। यसको स्थापना त अब पौराणिक महाभारतको भीषण युद्धपछि 5 पाण्डव उत्तरा पन्थको बाटो हुँदै स्वर्ग जाने क्रममा यस स्थानमा आई शिवका विभिन्न आकृतिहरू बनाई पूजा अर्चना। पछाडि पछाडि भनेको नछौ भनेको।
रोनाल्डो पहिला घुम्दै जाऊ होइन, जता जता तिमीहरूलाई जान मन छ सोध्दै जाऊ सरहरूलाई। आऊ हाम्रो पछि पछि आऊ, मोहन सरलाई र मलाई सोध्न सक्छौ। ए don't make noise, okay?
ढुङ्गे धारा
जलधारा यही नै हो, पछि जल आउँछ, अहिले छैन।
ढुङ्गाबाट बनेका र काउन्ट गर्न सक्छौँ। स्थानीय ढुङ्गाबाट बनेको 108वटा ढुङ्गे धारा।
गो गो गो, जाने अनि आएर फेरि यतै लाइन लाग्ने, ओके? जाँदा हुन्छ, जान पाउँछ,
पानी आन्छ।
आउला नि पछि। बच्चाहरूलाई चाहिँ मन्दिरको बारेमा, धार्मिक स्थलको बारेमा चाहिँ केही कुराहरू सिकाउँदै अहिले चाहिँ हामी यता ढुङ्गे धाराहरू गर्दैछ बच्चाहरू। यसमा पानी चाहिँ छैन अहिले, लाइक अब पछि नै होला होइन, निर्माण हुने क्रममै छ अहिले चाहिँ। सो अहिले चाहिँ हाम्रो बच्चाहरूले चाहिँ यता धाराहरू गर्दैछ अहिले। दर्शन गर्न सक्छौ सबले भित्र गएर, तर जुत्ता खोल्नुपर्छ त्यसको लागि, बाहिरदेखि गर्दा नि हुन्छ है।
यिनीहरू चाहिँ यो चाहिँ सातको रुख है। अगाडि आएर हेर्न सक्छु, मन्दिरको दक्षिण साइडमा सातको रुख छ यो।
अघि त्यहाँ उल्लेख गरे जसरी काटेको चाहिँ अहिले माथि तिमीहरू मूल मन्दिरमा भेट्न सक्छौ। यो चाहिँ गङ्गा बासुकी नाग भन्ने सुनेको थियो कि नै हो, त्यहाँको मन्दिर हो यो चाहिँ, मूर्ति हो। हजुर,
उता सर्प गुफा छ।
केही गर्दा चाहिँ सर्पहरू आओस् आयो भने चाहिँ होस् भनेर त्यो बनाइदिएको हो, अथवा आऊ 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 आऊ। अब यो चाहिँ तिमीहरूको शिवलिङ्ग भनेको थियौँ नि, कतिवटा शिवलिङ्ग भनेको थियो? हो 108। तिमीहरू चाहिँ यतादेखि गएर उतादेखि आउने, ओके? ल काउन्ट गर्दै जाऊ, छुँदै काउन्ट गर्दै ढोक्दै जाने।
यो चाहिँ 108वटा शिवलिङ्गहरू।
108वटा शिवलिङ्ग,
यतापट्टि यतापट्टि जाऊ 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 यतापट्टि जाऊ न।
फेरि 107 भन्यो।
यो र यो दुईटा रहेछ। 108 छ। ठ्याक्कै मिलाएँ म अहिले त।
10वटा छ, 110।
ओए म त जम्मा चारवटा बनाएँ, मैले जम्मा चारवटा।
यो त म्याथमा कमजोर रहेछ यो मान्छे त।
110।
ए फेरि काउन्ट गर, दुइटाले गरेको।
यसलाई लेखौँ न त 108 भनेर। 7 8 8वटा बनाएँ मैले।
अनि तिमीले बनाएको होइन, 108वटै छ यहाँ।
8 108 रहेछ।
हामी चाहिँ अब मेन मन्दिरमा सबैजना बच्चाहरूलाई लिएर। ए यो चाहिँ हाम्रो मेन मन्दिर भनेको चाहिँ यो है। तिमीहरूको आएर ए हजुर, यो तिमीहरूको टेन्टहरू यताउता जो हुन्छ नि, द्वार निर्मित सबै चाहिँ उसले बनाएको रहेछ। तिमीहरूको अस्ति यो साउनको महिनाभरि आरती लाग्यो नि, आरती चाहिँ यही भएको थियो है, यही ठाउँमा। ए तिमीहरूले रुख हेर्ने भन्दा थियो नि, जाऊ रुख हेर, रुख काटेर पनि नढलेको रुख, काट्दाखेरि रगत आएको रुख चाहिँ अगाडि छ, जाऊ उयो अगाडि छ नि, त्यहाँनिर हेर्दा छ नि ठुलो रुख, जाऊ जाऊ सबैजना।
अब त्यो त अब के अरे त्यो दाम भयो के भन्छ त्यसलाई, अब त्यो चिनो होइन, त्यो पनि छैन, तर यो चाहिँ पहिलेदेखि नै जस्ताको तसै छ यो रुख। के?
जामिन निकिता उता।
पुरातात्विक महत्त्व।
एक थोक दिन्छ, तिनवटा कुरा दिन्छ। त्यो कुरामा सधैँ आफूले अनुसरण गर्ने। अनुसरण पनि थाहा छ नि, सधैँ आफूले ज्ञान गर्ने, त्यही बाटो मार्गदर्शक भन्छ होइन। अनुसरण भनेको मार्गदर्शक। अनुशासन, धर्म, धर्मले के दिन्छ? अनुशासन। पहिलो के गर्छ भने शान्ति, मन शान्ति हुन्छ। जो अनुशासित विद्यार्थी हुन्छ त्यो शान्त हुन्छ, चञ्चल्य हुँदैन, कुरा बुझ्छ। अनुशासित मान्छेहरूले अनि अनुशासनले अनुशासित हुन्छ, अनुशासन भएपछि अनि शान्ति मिल्यो भने के हुन्छ? त्यसको समृद्धि। समृद्धि भनेको जीवनको अगाडिको जो फर्दर जे जे गर्नुपर्ने हो त्यसको लागि जीवनको सहारा बन्छ होइन। त्यही समृद्धि भनेको धन दौलत, विद्या, सुख, सयल, हाकिम, प्रिन्सिपल, मास्टर, जे जे हुनुपर्ने हो त्यो हो समृद्धि। समृद्धि यसरी बुझ्नुपर्छ होइन। धर्मले के दिँदैछ त? एउटा होइन, एउटा हुन्छ भनेपछि अब म यसको बारेमा ऐतिहासिक र अहिलेको हालको यो भौतिक यो दुइटै कुरा भन्दैछु। यो पाण्डवकाल भनेको द्वापर युग कुरा भन्नुभयो। द्वापर युग भने योभन्दा 4000 वर्षभन्दा अगाडिको युग होइन। द्वापर युगमा अगाडिको कुरा हो यो 4000 युग, द्वापर युग। यो अहिले कलियुग पर्छ, हाम्रो अहिले कलियुगमा आउँछ होइन। द्वापरको अन्तमा हुन्छ त्यो बेलामा जो पाण्डवहरू त्यहाँ ठुलो महाभारतको युद्ध भयो। युद्ध भएपछि युद्ध जुन पाण्डवहरूले जिते, पाँच भाइ पाण्डव, तपाईँहरूलाई हरेक किताबहरूमा आउँछ, पाँच भाइ पाण्डवहरू हुन्थ्यो। त्यो प्रकृतिलाई हामीले भगवान् मानेको हो। अरूका धर्महरू, अरू धर्महरू दर्शन, दर्शन भन्ने थाहा छ फिलोसफी। अरू पन्जाबीले मान्ने गुरु नानक पनि दर्शन हो। यी सबै दर्शनहरू हाम्रो सनातन हो। सनातन भनेको कहिले सुरु भयो कहिले अन्त हुन्छ थाहा छैन। हाम्रो वैदिक सनातन भनेको के हो त्यो कुरा बुझ्न अब भाइ बहिनीहरू सानो भएको हुनाले भोलि हामी त बुढा भयौँ, यो पिँढो थाम्ने काम तपाईँहरूको हो भोलिको दिनमा होइन। हाम्रो हिन्दू सनातन धर्महरू हाम्रो कहिलेदेखि सुरु भयो कहिले अन्त हुन्छ थाहा छैन। अरूको सबैको सुरुवात दिन थाहा छ, यति सय वर्ष, यति हजार वर्ष, यति भन्नुहुन्छ। तर हाम्रो सनातन धर्म त्यो छैन। अरू केही छ बुद्धि भन्नु? के स्थापना? त्यही त मैले भने, यो द्वापरकालको 4000 वर्षभन्दा पहिले नै, 4000 वर्षभन्दा पहिले, अहिले हाम्रो इस्वीसम्म 2021 छ नि, फिक्स मिति छैन। अरू
हजुरहरूले साँझको अनुभव पनि गर्नुभएको साँझको
के? अब भगवान् भनिसकेपछि काटिँदैन, फेरि अर्को पटक भाती तुर्ती गराइँदैन। त्यहाँ कुनै पनि सागका बुट्टा उम्रियो भने कसैले काट्दैन, दाउरा पनि काट्दैन, घाँस पनि काट्दैन। यो हाम्रो यो जङ्गलभरि गएर हेर्नुहुन्छ नि, यी साजका बुट्टाहरू आफै आफै उम्रिएको छ, आफै ठुला भएको छन्, आफै मर्छन् होइन। तर यसलाई यहाँ साजलाई काट्ने हो कि चलनै छैन। यो हाम्रो परम्परा हो। फेरि यसलाई परम्परा भन्छ। पहिलेबाट नकाट्ने गरेपछि नकाट्ने भन्छ। अब काट्न हुँदैन, काटेपछि के हुन्छ भन्ने कुरा परीक्षणै हुँदैन।
अनि तपाईँहरू यहीँ बस्नुहुन्छ?
होइन, मेरो घर घरै
होइन, तपाईँहरू यहाँ कतिजना बस्नुहुन्छ?
साँझ 5 बजीसम्म बस्छौँ हामी, अरू बस्नुहुन्छ।
अरू बस्नुहुन्छ कि कतिजना?
यहाँ कतिजना भने 5जना पुजारी, यहाँ 5जना पुजारीहरू यहाँ सधैँ बस्नुहुन्छ। स्कुलको हाइट अब यहाँ त्यहाँ सेन्टिमिटर पनि छ, त्यहाँ उतातिर शिलामा छ, त्यहीँबाट टिप्नुहोस् है। त्यसको वेट, त्यसको व्यास सबै त्यही टाँसेको छ, अलिक फरक पर्न सक्छ है। हुन्छ, तपाईँहरूले कुरा बुझ्नुभयो जस्तो लाग्छ मलाई। पर्यटकको हिसाब कहिले बढी कहिले कम हुन्छ होइन। हामीले त्यसको हिसाब गरेर 60देखि 75 हजारको लगभग रेसियोमा वर्ष दिनमा आउँछ। खर्च त्रिशुल मात्रैको त्यहाँ छैन, त्यो एरिया बनाउनेदेखि लिएर सबै गर्दा 92 लाख जति लाग्यो। त्यो पञ्चधातुले निर्माण भएको छ है। पञ्चधातु भनेको पाँचवटा धातु, पाँचवटा फलाम, पित्तल, यस्तरी दुईवटा कुरा भयो। फलाम, तामो, पित्तल, चाँदी, सुन।
फलाम, तामा, पित्तल, चाँदी, सुन।
हजुर,
फलाम, तामा, पित्तल, चाँदी,
सुन र चाँदी, यसलाई पञ्चधातु भन्छ। पञ्चधातुहरू
फलाम, तामा, पित्तल, चाँदी र सुन। र सुन के सुन?
सुन कानमा लाग्ने सुन,
पञ्चधातु भनेको क्या, पाँचवटा धातुहरू।
हो, त्यो सुन। लसुन होइन कि र भनेको के र? पञ्चधातु पित्तलको।
पञ्चधातु भनेकै त्यही हो भन्न खोजेको।
यो पित्तलको। त्यसलाई कति पर्यो भनेपछि मैले भन्न सक्छु, भर्खरै किनेर ल्याएको 7,77,000।
पित्तलको
पित्तलको नन्दी भन्छन्, नन्दी, नन्दी बसा लेख्नुहुन्छ भने तपाईँले बुझ्नु भएको छ, बसा साँडे भने पनि भयो।
नन्दी, बसाहान भन्छ, साँडे भन्छ।
नन्दी
कति लाख? 7 लाख।
7 लाख सबै 4 7 7,77,777,
पित्तलबाट 7,77,777।
77,000, 77,777।
777। 777। छवटा सात लेख, छवटा सात।
यहाँको ढुङ्गाहरू स्थानीय ढुङ्गाले बनाएको।
हो, यो खोलामा हामी मूर्ति बनाउने ढुङ्गाहरू पाउँछ। यहाँ जति जति शिलाहरू बनेको छ सबै यहीँकै, यही
7,77,000।
777, छवटा सात लेख,
707।
छवटा सात लेख न।
छवटा सात लेख भइहाल्छ।
यो मन्दिर बनेको क्षेत्र जङ्गलको क्षेत्र हो कि कोही
यो धार्मिक वन, यो सबैले सुन्नु, यो धार्मिक वन हो है। यसको हाम्रो
ए लिसन केयरफुल्ली।
32.5 हेक्टर क्षेत्रफलमा फैलिएको, 32.5 हेक्टर र बिघामा लेख्नु न 49 होइन, 32.5 हेक्टर, हेक्टर हेक्टर हेक्टर
32.5 हेक्टर, 32।
लाग्ने मेलाहरू?
मेलामा लाग्ने मेला, हाम्रा मुख्य मेलाहरू एउटा शिवरात्रि अनि पहिलो के भन्छ पहिलो वर्ष नयाँ वर्ष, हजुर।
हल्ला नगर, सुन त।
त्यहाँबाट माघ 1 गते, अरे श्रावण 1 गतेदेखि महिनाभरि शिव महिना भयो।
सुन्नुभयो होला, हेर्नुभयो होला, निकै एक महिनासम्म लगातार यहाँ मेला लाग्यो होइन। साउन 1 गतेदेखि 32 गतेसम्म, त्यहाँबाट माघ 1 गते हाम्रो माघी नाच हुन्छ। चौधरी समुदायबाट यहाँ ठुलो नाच गानदेखि लिएर 1 गतेदेखि 32 गतेसम्म पुरा महिना।
32 गतेसम्म।
साउन महिनाभरि
तिजको दिन मेलालाई हामीले त्यो हिसाबले यहाँ काउन्ट गर्दैनौँ, लाग्ने भएर लाग्छ, तिजको दिन पनि लाग्छ, 380। ठुला मेला भन्ने तपाईँहरूले ठुला मेला भने हुनाले त्यो दिन काउन्ट त्यो गर्नुपर्छ नि। भवन मन्दिरका भवन मन्दिर 14वटा मन्दिर छन्, एउटा त्रिशूल, 14वटा मन्दिर। यो मन्दिरहरू अरू त सानातिना त छन्।
एउटा त्रिशुल, 14वटा मेन मन्दिर है, अलिकति भवनहरू भएको मन्दिरको आफ्नै।
49
49 40 40 49।
40
ए
त्यो हेक्टरभरि माटि नाप्ने होइन।
अरू केही छ मेन मन्दिरको बारेमा सोध्नुपर्ने?
अरू त त्रिशुल त्यो पाँचवटा त्रिशुल बनाउनलाई साना त्रिशुल त वरिपरि परिहाल्यो नि, त्यो ठुलो त्रिशुल भयो त्रिशुल भइहाल्यो। त्यो त्यसको वरिपरि अरू 4वटा पनि छ, तर त्यो त्रिशुलहरू त काउन्ट हुँदैन, त्यो ठुलो त्रिशुल।
अरू केही छ सोध्नुपर्ने?
पौराणिक
पौराणिक
ऐतिहासिक महत्त्व भनेको होइन, पुराणहरूले तथ्य दिएको हुनाले पौराणिक भनेको नि। पुराण भनेको एकदम पुराना किताबहरू ग्रन्थहरूबाट त्यसलाई प्राप्त गरेको चिजलाई पौराणिक, पुरानो ग्रन्थहरूबाट प्रमाणित भएको कुरालाई पौराणिक कथा, पौराणिक गरेको ज्ञान तत्त्व सबैलाई पौराणिक।
यहाँ त्यो पुजारीहरूद्वारा दैनिक पूजा हुन्छ
यहाँ दैनिक हुन्छ, साँझ बिहान बिहान 7 बजेभन्दा अगाडि नै पूजा सक्नुपर्छ। बिहान 7 बजे भने बिहान 5 बजेदेखि 7 बजेसम्म पूजा हुन्छ, साँझ 5 बजेपछि 7 बजेसम्म।
बिहानको 5 to 7 and इभिनिङको भने 5 to 7।
अनि दिउँसो 12 बजे बन्द हुन्छ 1 बजेसम्म। यो ठुलो मन्दिर
12 बजीदेखि 1 बजीसम्म बन्द हुन्छ।
मेन मन्दिर चाहिँ यो जो ठुलो मन्दिर छ नि, यो रुख भएको बिरुवा भएको, यो चाहिँ।
है।
तपाईँ कति वर्ष?
म भर्खर 22 वर्ष, किन होइन, म 69।
भएन होइन। अब भर्याङ त अब आफूले गाउनुभयो।
भर्याङका काउन्ट गर्ने मैले भनिदिएको हो भने त्योमा 388 भर्याङ बनाएको छ। कहाँ छ? एकदम माथि, यहाँबाट 2400 मिटर टाढा, तर ठाडो उकालो छ, जानु सकिनँ। अहिले भर्याङहरू बनाउँदैछ। यो पुग्यो भने तपाईँको ठ्याक्क एकदम भर्याङ चढ्ने हुने बेलामा यो भर्याङ चढ्छ। अहिले अरू हुनुहुन्छ। अहिले अचाल के हो भने यहाँ असाध्यै घना जङ्गल छ। यो माथि तपाईँहरू छिर्न सक्नुहुन्न। सर्प यहाँ असाध्यै सर्प छन् माथि जङ्गलमा नि, र भालु लागेको छ नि। अहिले भालु आएर त्यो उताबाट आएर अस्ति यहाँ तल चौपट्टामा बाघ पनि देखियो होइन।
भालु आउँछ, तर हामीले सबैलाई सचेत गराउँछौँ, भर्खर नजाने माथितिर होइन। अब त्यो जङ्गलभित्र केही लुकिया रहेछ भने अनि अब क्षति गर्न सक्छ होइन। जङ्गली जनावर जानुहुन्छ, माथि जान्छु भनेपछि त्यहाँबाट बाटो छ, त्यो पारीबाट अनि सरसर्ती त्यहाँ माथि जान सकिन्छ। डेढ घन्टामा जान सकिन्छ। जान डेढ घन्टा, अब आउनलाई तपाईँहरू आधा घन्टामा आउनुहुन्छ। उकालो छ। पानी जाने भयो भने सबले पानी बोक्नु होला, माथि पिउने पानी छैन, त्यहीँ पनि छैन, त्यही कारण पानी पनि बोकेर जानु।
ल केही छ सोध्नुपर्ने अरू छैन?
ल है, ल धन्यवाद।
ल सोध।
अब मेरो सरहरूलाई पनि धन्यवाद छ, तपाईँहरूलाई धन्यवाद।
ल ल से thank you. सुरुदेखि लास्टसम्म त्यो उसले भनेको चाहिँ भिडियो बनाउँछु सोचिरहेको थिएँ, स्पेस फुल भएर चाहिँ भिडियो बनाएको छैन। सो तिमीहरूले चाहिँ त्यो चाहिँ आफै दिमागमा कतिको राखेको छ, कतिको टिपोट गरेको छ, त्यो चाहिँ तिमीहरूमा हो है। ल के के कुराहरू सिक्यो होइन धेरै?
आज फेरि अमृतसर जाने भयो भने सर।
अमृतसर जाने तिमीहरू? पर्दैन पर्दैन।
जाउँ न सर।
भिडियो चाहिँ अलिकति लामो भयो, सो त्यही भएर चाहिँ अब गोरक्षनाथ गएको अर्को मन्दिर गएको भिडियो चाहिँ अब अर्को पार्टमा राख्नु पर्ला। सो यो भिडियो चाहिँ यति नै। होप सबैजनाले हेरेर like, comment, share plus subscribe गरेर साथ दिनुहुन्छ। And stay tuned guys and thank you.